कसैले नै खोल्नु भनेको होइन, म आफै खोलेको।
आफै खोल्नु भयो।
एकदमै सानैदेखि नाच्ने, एकदमै नाच्ने है। गाउँघरमा पनि अब हाम्रो गाउँमा चाहिँ अब शुक्रबार शुक्रबार त्यो रमाइलो हुन्छ क्या, कार्यक्रम हुन्छ। अब दाइ दिदीहरू नाचेको देख्ने अनि उनीहरूको बिच बिचमा गएर नाच्ने, त्यस्तै हो नाचेको, त्यस्तै हो। अनि नाच्नेमै धेरै रुचि छ नाच्न चाहिँ। कसैले नाक राम्रो छ भन्छ, कसैले आँखा राम्रो छ भन्छ, कसैले अब स्माइल हाँसो राम्रो छ भन्नुहुन्छ है। अब सबैको सोच एउटै हुँदैन, कसैको के सोच हुन्छ, कसैको कस्तो हुन्छ होइन, सबैको आफ्नो आफ्नो तर्क राखिदिनुहुन्छ उहाँले। कसैले
तपाईँको के राम्रो छ त? तपाईँलाई आफूलाई के राम्रो लाग्छ?
मलाई आफूलाई के राम्रो लाग्छ अब बाफ्रे बाफ्रे धेरै आउँछ अब।
धेरै आउँछ।
हजुर एकदमै अब हजुरलाई माया गर्छु, मसँग बिहे गर्नु, त्यस्तो धेरै अफरहरू आउँछ। अब लाइक टिकटकमा अब त्यस्तो अब विश्वास गर्नु पनि भएन नि त होइन, अब त्यो सर्वजनिक
तपाईँसँग अहिले त्यस्तो छैन, तपाईँ खाली हो कि के हो?
खालि स्टिल सिङ्गल।
बोयफ्रेन्ड छैन तपाईँको?
हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि नराम्रो लाग्छ?
एकदम राम्रै लाग्छ, दर्शकहरूलाई झन् राम्रै लाग्दो होला मभन्दा, होइन?
एकदमै राम्रो जस्तो लाग्छ। त्यो दिन सम्झेर अहिले सम्झिँदाखेरि म आफूलाई धेरै फरक सोच्छु क्या होइन, त्यस्तो दिन पनि मैले काटेँ जस्तो लाग्छ क्या। भनेपछि मान्छेलाई आफूलाई परिसकेपछि जति नै दुःख भए पनि चाहिँ काट्न सक्दो रहेछ भन्ने मलाई त्यस्तो लाग्छ। हामीले अब भन्छ नि मान्छेहरूले म यो काम गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ भन्छ नि होइन, तर आफूलाई परिसकेपछि गर्न सकिँदो रहेछ भन्ने एक त्यो चाहिँ मैले बुझेछु। वास्तवमा भन्नै पर्दाखेरि चाहिँ म चाहिँ यति नौ कति 12 वर्ष हुँदाखेरि म काठमाडौँमा आएको हो होइन, अरूको घरमा काम गरेर बसेको। अनि सो दुःख थियो। म काठमाडौँ सानोमा आएर अनि अब घरमा पनि 7 वर्ष घरमा जान पनि पाइएन, त्यहीँ घरमा बस्यो अनि काम गऱ्यो अनि त्यहीँबाट पढाइदिनु हुन्थ्यो। अनि त्यो क्षण त कहिले बिर्सिँदैन कि आफ्नो गाउँ आफ्नो मम्मी बाबालाई भेट्ने मन लाग्दा पनि भेट्न पनि पाइएन। फोनमा कति बोल्न मन लाग्थ्यो, फोनमा पनि बोल्न पनि पाइएन। त्यो क्षण त म कहिले पनि बिर्सिँदैन। त्यो जुन के भन्नु, तर मान्छेहरूले भन्छ कि म एकदमै अब हाँसेर नाचिरहेको हुन्छ, तिम्रो त कुनै पीडा पनि छैन होला ऊ भन्छ कि होइन। तर त्यो हाँसीभित्र कति पीडा छ त्यो त मलाई मात्रै थाहा हुन्छ नि त। अब टिकटकमा बसेर अब त्यो रोएर बस्ने कुरा पनि भएन होइन, आफ्नो मनको कुरा आफ्नो पीडाहरू आफूमै हुन्छ। अनि त्यही भएर
तपाईँलाई मन छैन यस्तो टाइपको मान्छे पाएपछि बोयफ्रेन्ड बनाउँथेँ अब त भयो भन्ने कुरो रहर लाग्दैन?
खोइ अहिलेसम्म त्यस्तो उता छैन होइन। अब हरको साथीहरू त हुन्छ होइन, बोल्ने साथीहरू। अब त्यो उही नै मेरो जीवनसाथी बनाउँछु, उहीसँगै गर्छु भन्ने त्यस्तो चाहिँ टाइपको चाहिँ त्यतिकै छैन।
अहिले भेट्या छैन कि भएर पनि झुट बोल्या हो?
अब झुट बोलेर पनि के गर्नु हो र होइन, अब झुट त बोले होइन।
आजसम्म हिँड्दा, बाटो हिँड्दा अथवा कहीँ हिँड्दा यत्तिको केटा पाए चाहिँ मलाई हुन्थ्यो नि, चल्थ्यो नि भन्ने टाइपको सोच आएन कसै मनमा?
बाटोमा हिँड्दा अब राम्रो मान्छेले आफूले हेर्दैन होइन, अब नराम्रो मान्छेले आफूले हेर्छ, त्यस्तै हो।
त्यस्तो
अब राम्रो मान्छेले त आफूले हेर्दै हेर्दैन होइन,
भनेपछि तपाईँ खाली हो, दर्शकहरू कसैले मन पराएपछि मन पराउन पाइन्छ।
एकदमै खुल्ला सहित।
ल प्रपोज गर्नु होला दर्शकहरूले, एकदम अफिसियल मगर्नीलाई।
मेरो सपना चाहिँ अब म्युजिक भिडियोहरूमा खेल्ने होइन, यस्तोहरू त्यस्तो खेल्ने, भिडियोहरूमा खेल्ने, त्यस्तो चाहिँ मेरो सपना सानैदेखि नै के। यता राम्रो के भन्नुहुन्छ नि कलाकार त्यस्तो बन्ने मेरो सानैदेखि नै त्यस्तो सपना, नाच्ने त्यस्तोहरूमा के।
कलाकार नाच्ने मात्रै गर्नुहुन्छ नि, गीत पनि गाउनुहुन्छ?
मेरो अब मैले गीत गाउँदैन, गीत चाहिँ मलाई गाउन आउँदैन, यस्तै यस्तै नाच्नेहरू चाहिँ, नाच्न चाहिँ फेरि एकदमै नाच्न मेरो
तपाईँको सफल सपना एउटा कलाकार बन्ने हो तपाईँको।
हजुर।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
यहाँको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम चाहिँ धनमाया सोती मगर हो।
अनि नाम चाहिँ अर्कै रहेछ, टिकटकमा अर्कै नाम छ जस्तो लाग्यो मलाई, के छ ल बताउनुहोस् न यो बारेमा।
मेरो टिकटकमा चाहिँ अफिसियल मगर्नी 1 3 छ, नाम चाहिँ धनमाया सोती मगर हो।
अनि किन त्यस्तो फरक फरक पार्न मिल्छ? मिल्छ मिल्दैन नि होइन?
मिलाउनु त मिलाइन थियो, तैपनि अब त्यही राखेँ।
के भनेर चिन्ने त अब दर्शकहरूले अफिसियल मगर्नी भनेरै चिन्ने, त्यही त होला नि।
अब
त्यो के न निकनेम हो?
निकनेमै भनौँ न, अब त्यो पहिला नै अब मगर्नी भनेर राखियो, अनि त्यही भएर अब धनमाया नामै राखिएन। तर म प्रायः जस्तो चाहिँ मान्छेहरू टिकटक लाइभमा सोधिरहेको हुन्छ, अब मेरो नामै भनिदिन्छु धनमाया भनेर।
ए
धनमाया भनेर पनि चिन्नुहुन्छ कतिजनाले चाहिँ।
पक्कै पनि अफिसियल मगर्नी टिकटकबाट हामीले उहाँलाई भेटेका छौँ। र कति भयो यो टिकटक चलाएको, कति समय भयो? तपाईँ आफै खोल्नुभयो कि कसैलाई खोल नाच्नुपर्छ भन्नुभयो कि
होइन, मैले टिकटक चलाएको चाहिँ अब 2 वर्ष हुन्छ है। ठ्याक्कै साउनदेखि खोलेको हो, अब ठ्याक्कै यो साउनमा 2 वर्ष हुन्छ। कसैले नै खोल भनेको होइन, म आफै खोलेको।
आफै खोल्नुभयो?
आफै।
अनि ऊर्जा लाग्दो रहेछ। त्यसपछि खोलेपछि कुन भिडियो चाहिँ भाइरल भयो भन्छ नि, अलिकति बढी भ्युज गयो मेरो भन्ने कुन भिडियो भयो त्यस्तो?
मेरो त भिडियो चाहिँ अलि धेरै ऊ भ्युज गएको चाहिँ एउटा छल छल छल्क्यो ऊ भने कि के भने अरे, होइन, छल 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 छन हान्यो बगरैमा सेतीले भन्ने त्यो, त्यसमा चाहिँ 1.1 मिलियन भ्युज गएको थियो।
छलछल छलको पानी हो के त? ए
अरू अरूमा चाहिँ अब खासै अब ठिकै ठिकै हल्का।
भनेपछि त्यसमा चाहिँ राम्रो भयो, त्यसपछि ऊर्जा लाग्यो, खो जाँदो पो रहेछ भन्ने भयो,
त्यसमा चाहिँ अब गएको देखेर चाहिँ ओहो होइन, 1 मिलियन भ्युज जाँदाखेरि त आफूलाई पनि कस्तो लाग्यो क्या, अब हुन्छ नि मेरोमा पनि यस्तो भ्युज जाँदो रहेछ जस्तो चाहिँ आफूलाई नि एउटा खुसी पनि लाग्यो।
खुसी पनि लाग्यो।
एकदम
यहाँका धेरै भिडियोहरू भाइरल हुन्छन् बेला बेलामा होइन? नाच्नुहुन्छ तपाईँ, सानैको रुचि हो नाच्ने?
एकदमै सानैदेखि नाच्ने, एकदमै नाच्ने है। गाउँघरमा पनि अब हाम्रो गाउँमा चाहिँ अब शुक्रबार शुक्रबार त्यो रमाइलो हुन्छ क्या, कार्यक्रम हुन्छ। अब दाइ दिदीहरू नाचेको देख्ने अनि उनीहरूको बिच बिचमा गएर नाच्ने, त्यस्तै हो नाचेको, त्यस्तै हो। अनि नाच्नेमै धेरै रुचि छ नाच्न चाहिँ एकदमै।
नाच्नेमा रुचि छ। स्कुल पढ्नुभयो होला, नाच्नुभयो कलेजतिर, प्रोग्रामतिर,
म चाहिँ स्कुलमा पढ्दा चाहिँ नाचेको चाहिँ भाग लिएर पनि नाचेको हो, प्रोग्रामहरूमा पनि डान्स गरेको। कलेजमा त खासै डान्स गरेन, स्कुल लाइफमा चाहिँ डान्स।
कार्यक्रम जित्यो त कति
कार्यक्रम त अब
हरू जित्यो, पैसा जित्यो, पुरस्कार पाइयो,
पुरस्कार पाइयो, एकचोटि चाहिँ पाएको थियो हामीले
के पाइएको थियो त्यति बेला?
त्यतिखेर। हामीले अब त्यही त हो नि स्कुलमा अब होइन, अब पुरस्कार भनेको त्यो किताब कपीहरू हुन्छ, त्यस्तो कपीहरू दिनुभएको थियो, कपी पेन दिनुभएको थियो।
यो टिकटकको एप्स अथवा त भाँडो भन्छु, यो टिकटकको भाँडो चलाएर राम्रै गरेको छु जस्तो लाग्छ
एकदमै राम्रो जस्तो लाग्छ।
हो र?
हजुर।
धेरैले चिन्नुहुन्छ तपाईँलाई बाहिर हिँड्दाखेरि मगर्नी भन्दै,
धेरैले भन्दा पनि अब कति ठाउँमा यसो हिँड्दा पनि अब हजुर मगर्नी होइन भनेर सोध्नुहुन्छ, मैले हजुरको भिडियो हेरेको छु, हजुरको डान्स हेरेको छु मैले भन्नुहुन्छ।
राम्रो लाग्छ डान्स?
एकदमै राम्रो लाग्छ। अनि त्यस्तो भन्दाखेरि ओए मलाई पनि चिन्नुभएको रहेछ जस्तो खुसी लाग्छ आफूलाई नै आफूलाई।
तपाईँको के चाहिँ राम्रो छ भन्छन् दर्शकहरूले, हुन्छ नि दर्शकले हेर्ने कुरा।
दर्शकले चाहिँ कसैले नाक राम्रो छ भन्छ, कसैले आँखा राम्रो छ भन्छ, कसैले अब स्माइल हाँसो राम्रो छ भन्नुहुन्छ है। अब सबैको सोच एउटै हुँदैन, कसैको के सोच हुन्छ, कसैको कस्तो हुन्छ होइन, सबैको आफ्नो आफ्नो तर्क राखिदिनुहुन्छ उहाँले। कसैले
तपाईँको के राम्रो छ त? तपाईँलाई आफूलाई के राम्रो लाग्छ?
मलाई आफूलाई के राम्रो लाग्छ, अब के राम्रो लाग्छ,
केही लाग्दैन आफ्नो आफैलाई होइन, सबै राम्रो लाग्छ होला
सबै राम्रो लाग्छ। अब आफ्नो सबै राम्रो राख्नै पऱ्यो होइन, अब नराम्रो नलागेर पनि के गर्ने होइन, आफ्नो भएको चिजहरू सबै राम्रो लाग्छ, अब के गर्नु अब।
है।
हजुर।
टिकटकमा लाइभ कतिको बस्नुहुन्छ भन्नुहोस् त?
टिकटकमा चाहिँ लाइभ चाहिँ म प्रायः जसो बसिरहेको हुन्छु। पहिला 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 चाहिँ खासै लाइभ चाहिँ बसिएन, बिस्तारै बिस्तारै चाहिँ बसेको, लाइभ बसेको त्यस्तै 8-9 महिना जस्तो भयो होला लाइभ बस्न थालेको चाहिँ। त्योभन्दा पहिला चाहिँ लाइभ बस्ने कसरी भनेर पनि थाहा पनि थिएन। टिकटक बनाउने अनि अपलोड गर्ने, उसमा युट्युब टिकटकमा अपलोड गर्ने हाल्ने, अनि त्यो लाइभ बस्ने चाहिँ थाहा थिएन कि। अब लाज पनि लाग्ने आफूलाई नै, कस्तो अड फिल हुने कि लाइभ बस्दा पनि।
अहिले बस्नुहुन्छ गुलाबका फुलहरू, चस्मा, के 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 आउँछन् र के के आउँछन् तपाईँलाई?
अहिले त एक अब आउँछ, अब कहिले कहिले फुलहरू त अब अभियसली आइरहेको हुन्छ, फुलहरू, चस्माहरू, अब हर्टहरू, मुटुहरू होइन, त्यो आइरहेको हुन्छ।
कमाइ भइरहन्छ अलिअलि हुँदो रहेछ, गिफ्ट आयो भने निकाल्नु भएको छ पैसा
हजुर हजुर, आउँदो रहेछ। अब जति ठुल्ठुलो गिफ्ट आयो होइन, त्यति फाइदा आफूलाई हुँदो रहेछ, अलिक कमाइ पनि हुँदो रहेछ।
है? यदि राम्रै हुनुहुन्छ तपाईँ, राम्रै हुनुहुन्छ नि होइन?
हजुर। हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि नराम्रो लाग्छ?
एकदम राम्रै लाग्छ, दर्शकहरूलाई झन् राम्रै लाग्दो होला मभन्दा होइन? र कतिको यो हुन्छ नि माया गर्छु, मन पराउँछु, बिहे गर्छु भन्ने मान्छे कतिको आउँदो रहेछन्?
अब बाफ्रे बाफ्रे धेरै आउँछ अब।
धेरै आउँछ।
हजुर, एकदमै अब हजुरलाई माया गर्छु, मसँग बिहे गर्नु, त्यस्तो धेरै अफरहरू आउँछ। अब लाइक टिकटकमा अब त्यस्तो अब विश्वास गर्नु पनि भएन नि त होइन, अब त्यो सर्वजनिक।
तपाईँसँग अहिले त्यस्तो छैन, तपाईँ खाली हो कि के हो?
खालि स्टिल सिङ्गल।
बोयफ्रेन्ड छैन तपाईँको? तपाईँलाई मन छैन यस्तो टाइपको मान्छे पाएपछि बोयफ्रेन्ड बनाउँथेँ अब त भयो भन्ने कुरो रहर लाग्दैन?
खोइ अहिलेसम्म त्यस्तो उता छैन होइन। अब हरको साथीहरू त हुन्छ होइन, बोल्ने साथीहरू। अब त्यो उही नै मेरो जीवनसाथी बनाउँछु, उहीसँगै गर्छु भन्ने त्यस्तो चाहिँ टाइपको चाहिँ भेटेकै छैन।
अहिले भेट्या छैन कि भएर पनि झुट बोल्या हो?
अब झुट बोलेर पनि के गर्नु हो र होइन, अब झुट त बोले छैन।
आजसम्म हिँड्दा, बाटो हिँड्दा अथवा कहीँ हिँड्दा यत्तिको केटा पाए चाहिँ मलाई हुन्थ्यो नि, चल्थ्यो नि भन्ने टाइपको सोच आएन कसै मनमा?
बाटोमा हिँड्दा अब राम्रो मान्छेले आफूले हेर्दैन होइन, अब नराम्रो मान्छेले आफूले हेर्छ, त्यस्तै हो।
त्यस्तो
अब राम्रो मान्छेले त आफूले हेर्दै हेर्दैन होइन।
भनेपछि तपाईँ खाली हो। दर्शकहरू कसैले मन पराएपछि मन पराउन पाइन्छ।
एकदमै खुल्ला सहित।
ल प्रपोज गर्नु होला दर्शकहरूले एकदम अफिसियल मगर्नीलाई होइन, कमेन्टमा भए पनि लेखिदिनु होला कि हाम्रो होइन, कि कस्तो हो कुरो।
हजुर हजुर, एकदमै हो। कमेन्टमा लेखिदिनु होला है मलाई मन पराउनुहुन्छ भने।
अनि यति राम्रै मान्छेलाई अब यो म्युजिक भिडियोमा खेल्न आऊ न त, यसो हाम्रो गीत छ लौ भनेर अफर गरेका छैनन् कसैले?
यतामा चाहिँ हामीले मैले त गरेको थिएँ होइन, यता भिडियोमा चाहिँ खेलेको होइन।
गर्नुभएको छ, खेल्नु भएको छ म्युजिक भिडियो?
हजुर खेलेको। त्यो चाहिँ खासै राम्रो नै भएन होइन, भिडियो चाहिँ पनि खासै गएन। खै किन हो, अब राम्रो गरेछ भन्ने लागेको थियो होइन, अब खै के भयो के भयो।
ठिकै छ, यो तपाईँको प्रतिभा हो, त्यो बिस्तारै सबै कुरा हुँदै जान्छन्।
हजुर हजुर।
अझै पनि आउलान् नि अफर होइन, लाग्छ आउँछन् जस्तो कि आइरहेछन् अहिले?
आइरहेको त छैन अफर त है, आइरहेको छैन। खै पछि अब के हुन्छ अब हेरौँ।
हेरौँ। भनेपछि तपाईँको सपना के हो? म यो गर्छु अब भन्ने केही जीवनमा सफल हुन्छ नि, म यो गर्न पाएपछि मेरो सपना पुरा हुन्थ्यो भन्ने के हो?
हजुर, मलाई मेरो सपना चाहिँ अब म्युजिक भिडियोहरूमा खेल्ने होइन, यस्तोहरू त्यस्तो खेल्ने, भिडियोहरूमा खेल्ने, त्यस्तो चाहिँ मेरो सपना सानैदेखि नै के। यता राम्रो के भनौँ हुन्छ नि कलाकार त्यस्तो बन्ने मेरो सानैदेखि नै त्यस्तो सपना, नाच्ने त्यस्तोहरूमा के।
कलाकार नाच्ने मात्रै गर्नुहुन्छ नि गीत पनि गाउनुहुन्छ?
मेरो अब मैले गीत गाउँदैन, गीत चाहिँ मलाई गाउन आउँदैन, यस्तै यस्तै नाच्नेहरू चाहिँ, नाच्न चाहिँ फेरि एकदमै नाच्ने मेरो।
तपाईँको सफल सपना एउटा कलाकार बन्ने हो तपाईँको।
हजुर, बन्ने कलाकार हो होइन। अब
कतिको सफलता होला जस्तो लाग्छ आफूलाई? आफूले सोच्दाखेरि सफलता पाइरह जस्तो लाग्छ कि लाग्दैन?
अब खोइ अब म्युजिक भिडियो खेल्दा पनि खासै भ्युज पनि जाँदैन होइन, अब कसरी सफल भनौँ अब होइन, अब हेरौँला अब के हुन्छ अब।
पक्कै पनि तपाईँको सपना सफल रहोस्, हाम्रो पनि शुभकामना छ। किनभने यति राम्रो मान्छेको यति राम्रो डान्स हुँदा हुँदै पनि सफल भएन भने त फेरि गाह्रो हुन्छ।
धन्यवाद।
कोहीबाट प्रभावित हुनुहुन्छ, म यो जस्तो मान्छे बन्थेँ भन्ने लाग्छ, कोहीबाट प्रभावित हुन्छ नि मान्छे, यो जस्तो बन्न पाए हुन्थ्यो जस्तो।
हजुर, मलाई खोइ त्यसो त अब हिरो हिरोइनहरू देखिन्छु होइन, अब कोही मान्छेहरू अब टिकटकबाट धेरै माथि गइरहेको मान्छेहरू पनि देखिन्छु, लाग्छ नि अरूहरूलाई देख्दाखेरि।
जस्तो अहिले हामी कुराकानी गरिरहेछौँ, यस्तै कुराकानी गरौँ भनेर अहिले त युट्युबहरू प्रशस्त मात्रामा, पत्रकारहरू नै भनौँ होइन, युट्युबरहरू नै भन्छन् प्रायः त, युट्युबै भनौँ, यस्तोबाट अन्तर्वार्ता गरौँ भन्दै कतिले भन्नुहुन्छ तपाईँलाई कमेन्टहरूमा?
हजुर हजुर। अह, त्यस्तो त मलाई तपाईँले नै हो फर्स्ट भन्नुभएको चाहिँ है, हजुर नै हो, यसो खासै आउँदैन यस्तो त।
फर्स्ट पटक हामीसँग कुरा गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई आजको दिनमा?
हजुर। आजको दिनमा मलाई अब एकतर्फ खुसी पनि लागिरहेछ, एकतर्फ अब डर पनि लागिरहेछ होइन। अब कस्तो हो, कस्तो के हुँदो रहेछ नि त, अब फर्स्ट टाइम अब क्यामेराको अगाडि हुँदैछ, अब इन्टरभ्यू दिँदैछौँ होइन, अब एक त मनमा एकदम खुसी पनि लागिरहेछ, अर्को मनमा डर पनि लागिरहेछ।
है टिकटक कसले खिचिन्छ यहाँको?
हजुर।
खिच्ने मान्छे पनि चाहिन्छ टिकटक है?
अब मेरो अब टिकटक खिच्ने त अब मान्छे हुँदैन होइन, म प्रायः जस्तो रुमै बनाएर हुन्छु टिकटकहरू होइन। म त्यो बाहिर गएर त्यस्तो खिच्ने मान्छे नै हुँदैन। अनि राख्ने टिकटक खिच्ने भनेको टेबल हो मेरो है। टेबलमा अड्डायो अनि खिच्ने त्यति नै हो।
मोबाइल झरेर फुट्छ अरे नि त फेरि होइन? फुटेको छैन नि मोबाइल?
अहिलेसम्म त त्यस्तो त केही भएको छैन। त्यही हो, केही भएको छैन। अब मान्छेहरूले कति मान्छेहरूले कमेन्ट पनि गर्नुहुन्छ कि लाइफमा बस्दा बाहिर गएर बाहिर ठाउँमा गएर भिडियो बनाउनु झन् धेरै भ्युवर जान्छ, लाइक जान्छ भन्नुहुन्छ। अब बाहिर जानेर पनि अब आफ्नो मान्छे कोही हुँदैन होइन। अब एक्लै बाहिर एक्लै आफू खिच्न गए पनि कसलाई खिच्न भनेर लगाउनु होइन, मान्छे हुनुपर्ने रहेछ। अब त्यही हो, अब घरमा बस्यो, अब घरको टेबलमा राख्यो होइन, अनि टाइम राख्यो, अनि टाइम राखेपछि त्यो साइडतिर गएँ अनि टिकटकमा नाच्न सुरु गर्ने।
घर परिवारले के भन्नुहुन्छ? कति टिकटकमा नाचे कि तेरो अरू काम छैन भन्दै गाली त गर्नुहुन्न कि सपोर्ट गर्नुहुन्छ?
घर परिवारले त एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, मम्मीहरूले बाबाहरूले है एकदम सपोर्ट गर्नुहुन्छ। त्यस्तो नाच्ने त्यस्तो केही नै भन्नु हुँदैन मम्मी बाबाहरूले चाहिँ।
को को हुनुहुन्छ घरमा यहाँको?
मेरो चाहिँ घरमा चाहिँ मम्मी बाबा अनि दिदी दाई भाइ, हाम्रो सबै परिवार गर्दाखेरि त अब 3जना दिदीबहिनी 3जना दाजुभाइ हो। म चाहिँ दिदीबहिनीमा म चाहिँ कान्छी हो। मेरो म माथि दिदी हुनुहुन्छ, दुईवटा दाई हुनुहुन्छ, अनि मेरो भाइ यता कान्छा भाइ छ, अनि मम्मी बाबा अनि सबै जग्गा त 8जना।
तपाईँ काठमाडौँ आइराख्नु भएको छ, यो भिडियो उहाँहरूले घरमा हेर्नु होला। आज यहाँबाट बोल्दै घरमै बोलेको त धेरै कुरा हो होइन, यहाँबाट के भन्नुहुन्छ आज यो अन्तर्वार्ताबाट?
हजुर। म मम्मीहरूले हेर्नुभएको मम्मीहरूलाई आज म काठमाडौँ बसेँ के भन्नु मैले त आएन भाइ।
है, काठमाडौँबाट म एकजना सपोर्ट म बोलेको छु, हजुरलाई सम्झाएको छु भन्नुहोस् न।
हजुर। बोलेको छु, हजुरहरूलाई सम्झिरहेको छु। हजुरहरूले पनि अचम्म पर्नुहुन्छ होला छोरी काठमाडौँ बसेर आज हामीले इन्टरभ्यू दिएको छौँ, अब हेर्न पनि हुन्छ, मम्मीहरूले हेर्नुहुन्छ नि त। अब खुसी।
कलाकार बनाउनमा पनि उहाँहरूले एकदमै कोसिस गर्नुहुन्छ, ल बन राम्रो बन भन्नुहुन्छ
हजुर, एकदमै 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 सपोर्ट गर्नुहुन्छ मम्मी बाबा फ्यामिलीबाट एकदमै धेरै सपोर्ट। यस्तो नगर, ननाच, यस्तो नगर, त्यस्तो केही भन्नुहुन्न, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ।
है।
हजुर।
टिकटक चलाउनेहरूलाई के भन्नुहुन्छ? तपाईँ एउटा बुझ्ने जान्ने हुनुहुन्छ, टिकटकमा पनि केही विकृति छन्, केही राम्रा छन् भन्ने कुराहरू छ नि,
हजुर, एकदमै टिकटक चलाउनु पनि एकदम राम्रो छ अब है। अब कतिपय मान्छेहरूले अब हामीले आफ्नो आफ्नो अब आफ्नो कलाहरू देखाउन पाइयो होइन, पाइन्छ, आफ्नो सबैजना आफूले चिनिन्छ। अब त्यही हो भन्न चाहन्छु म।
त्यही हो। यो जीवनसम्म आउँदाखेरि हुन त धेरै कुराहरू छन्, तपाईँ अब सानै पनि हुनुहुन्छ होला, यो जीवनसँग आउँदा म बिर्सिन नसक्ने क्षण, भुल्नै नसक्ने दुःख पाएँ भन्ने केही दुःख पीडाहरू छ तपाईँ?
हजुर। हजुर, एकदमै दुःख त छ नि, अब एकदमै छ दुःख।
बताउनुहोस् न,
कस्तो कस्तो मन भयो कि।
के छ त्यस्तो दुःख के छ तपाईँ?
वास्तवमा भन्नै पर्दाखेरि चाहिँ म चाहिँ यति नौ कति 12 वर्ष हुँदाखेरि म काठमाडौँमा आएको हो होइन। अरूको घरमा काम गरेर बसेको। अनि सो दुःख त म काठमाडौँ सानोमा आएर अनि अब घरमा पनि 7 वर्ष घरमा जान पनि पाइएन। त्यहीँ घरमा बस्यो अनि काम गऱ्यो अनि त्यहीँबाट पढाइदिनु हुन्थ्यो। अनि त्यो क्षण त कहिले बिर्सिँदैन कि आफ्नो गाउँ आफ्नो मम्मी बाबालाई भेट्ने मन लाग्दा पनि भेट्न पनि पाइएन। फोनमा कति बोल्न मन लाग्थ्यो, फोनमा पनि बोल्न पनि पाइएन। त्यो क्षण त म कहिले पनि बिर्सिँदैन। त्यो जुन के
पक्कै पनि दुःख जीवनमा सबैलाई पर्छन्, तर अहिले ती दुःखहरूबाट अहिले यहाँसम्म आउँदाखेरि यस राम्रै सुखपछि दुःखपछि सुख आउँछ भन्छन् नि होइन?
हजुर एकदमै। अहिले चाहिँ पहिलाको मेरो जुन जिन्दगी थियो नि होइन, अब दुःख कष्ट कति धेरै उ गरेँ होइन, त्यो दिन सम्झेर अहिले सम्झिँदाखेरि म आफूलाई धेरै फरक सोच्छु क्या होइन। त्यस्तो दिन पनि मैले काटेँ जस्तो लाग्छ क्या। भनेपछि मान्छेलाई आफूलाई परिसकेपछि जति नै दुःख भए पनि चाहिँ काट्न सक्दो रहेछ भन्ने मलाई त्यस्तो लाग्छ। हामीले अब भन्छ नि मान्छेहरूले म यो काम गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ भन्छ नि होइन, तर आफूलाई परिसकेपछि गर्न सकिँदो रहेछ भन्ने एक त्यो चाहिँ मैले बुझेछु।
पक्कै पनि दुःख पीडा सबैको जीवनमा हुन्छ र अहिले डान्स गरेर दुःख भुलाउँदै हुनुहुन्छ होइन?
हजुर एकदमै डान्स गरेर मलाई हो, मेरो मनमा पनि अब धेरै पीडाहरू हुन्छ, अब हरेक मान्छेको मनमा पीडा हुन्छ होइन। तर मान्छेहरूले भन्छ कि म एकदमै अब हाँसे नाचिरहेको हुन्छ, तिम्रो त कुनै पीडा पनि छैन होला ऊ भन्छ कि होइन। तर त्यो हाँसीभित्र कति पीडा छ त्यो त मलाई मात्रै थाहा हुन्छ नि त। अब टिकटकमा बसेर अब त्यो रोएर बस्ने कुरा पनि भएन होइन, आफ्नो मनको कुरा आफ्नो पीडाहरू आफूमै हुन्छ, अनि त्यही भएर त्यही हो।
पक्कै पनि डान्स सिक्ने प्लान छ कि छैन? डान्स सिक्न जान्छु जस्तो लाग्छ कि लाग्दैन?
डान्स सिक्ने चाहिँ अब कहिले कहिले चाहिँ कस्तो हुन्छ भने अब कहिले कहिले कमेन्ट आउँछ कि होइन टिकटकमा पनि एउटा मात्रै स्टेप कति गरेको भन्नुहुन्छ, अनि त्यतिखेर चाहिँ यसो डान्स सिक्नुपर्ने जस्तो त्यस्तो कहिले त्यस्तो सोचै आउँछ, डान्स सिक्न पाए हुन्थ्यो, अलिअलि स्टेप भए पनि सिक्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोचै आउँछ।
पक्कै पनि तपाईँ कहाँ कहाँ घुम्न मनपर्छ? घुम्न कतिको मनपर्छ?
मलाई त्यस्तो घुम्न त मनै पर्दैन।
कहीँ घुम्नुहुन्न? घुम्न जान मन लाग्दैन?
म त्यस्तो घुम्न जाने त्यस्तो गर्दिनँ म, अब त्यही घरभित्र नै हुन्छु, घरमै हुन्छु, अब त्यही हो।
मनै लाग्दैन।
अब त्यस्तो घुम्ने अब म एक्लै हुन्छु नि त, अब साथी भयो भने अब त्यो छुट्टै कुरा हुन्छ होइन, साथीभाइसँग भयो भने त्यो एक्लै घुम्न जाने त्यस्तो लाग्दैन मलाई।
यहाँ खानेकुराहरूमा के के मनपर्छ? केटीलाई त खासमा के मनपर्छ अरे होइन, के अरे हो मन परे त्यही हो।
पानीपुरी चटपटे। हजुर हजुर एकदमै।
कति खाइन्छ त पानीपुरी चटपटे?
पानीपुरी चटपटी खाइन्छ, अब कहिले कहिले पानीपुरी चटपटी नै खाइरहेको हुन्छु, भात बेलुका खाना नखाइकन त्यही नै खाइरहेको हुन्छु कहिले कहिले चाहिँ।
खाना नखाएर त्यही खाइदिने।
अब खाना खायो भने मोटाइन्छ होइन, मोटाइन्छ, अनि त्यही भएर अब कहिले कहिले त्यस्तो पनि खाइदिन्छु।
तपाईँलाई कलाकारहरूले ल मेरो गीतमा यो भिडियो बनाइदिनु पऱ्यो नि, ल टिकटकमा नाचिदिनु पऱ्यो, मेरो गीतमा अगाडि बढाइदिनु पऱ्यो भनेर कतिको अफर आउँछ, कतिको भन्नुहुन्छ?
त्यस्तो चाहिँ मलाई त्यस्तो मेरो भिडियोमा त्यो बनाइदिनु त्यो भन्नुभएको छैन। खै खै भन्न त अब सबैले भन्नुहुन्छ, अब मैले खास गरी उहाँहरूले खासै कलाकारमा खास चिन्दिनँ होइन। अब कति मान्छे त अब टिकटक लाइफमा अब जिस्किरहेको हुन्छ नि त, म त जिस्केको जस्तो मानिदिन्छु कि, अनि त्यही भएर त्यस्तो चाहिँ खासै त्यो उसमा आएर मेसेज गरिनु भएर त्यस्तो चाहिँ भन्नुभएको छैन अहिलेसम्म चाहिँ।
तपाईँको टिकटक आइडी भन्नुहोस् एकपटक। अब
मेरो टिकटक आइडी चाहिँ अफिसियल मगर्नी 83 है, तपाईँहरूले चिन्नुहुन्छ होला। अभियसली टिकटक चलाउने मान्छेहरूले अब चिन्नु भएको छ होला मलाई होइन। अब राति भएपछि अब डान्स गरिदिन्छु, टिकटक लाइभ डान्स गरिदिन्छु होइन, गर्छु। कतिजना मान्छेहरूले अब मेरो लाइभमा आउनुहुन्छ, अब डान्स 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 गर्नुहुन्छ कि, डान्स गर्नु हजुरको डान्स मनपर्छ भन्नुहुन्छ, अभियसली चिन्नुहुन्छ होला।
कतिजनाले फलोवर्स गर्नुभएको छ यहाँलाई?
हजुर।
कतिजनाले फलोवर्स गर्नुभएको छ, कति लाखले?
मेरो चाहिँ 2 लाख, 2 लाख कति छ, 2 लाख कति पो छ बिर्सेँ मैले।
2.75 कति होला होइन? त्यस्तै त्यस्तै।
2 लाख कति पो 60 75 76 छ मेरो चाहिँ।
ठ्याक्कै त्यो त्यसो लगभग लगभग 3 लाख पुग्नै लाग्छ होइन?
हजुर
3 लाख पुऱ्याइदिनु होला भन्नुहोस् न त एकचोटि।
हजुर। सबैजनाले मलाई चिन्ने सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनी तथा मेरो टिकटक आइडी तपाईँलाई थाहा हुनुहुन्छ भने सबैजना फलो गरिदिनु होला। अहिले जति चाहिँ माया गर्नुभएको छ सबैजनाले, यसरी नै आगामी दिनहरू पनि यसरी नै माया गरिदिनु होला।
त्यही भन्नुहुन्छ।
तपाईँहरूको माया यसरी नै सधैँभरि पाइराखौँ। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि केही भन्नै पर्ने कुरा छ लास्टमा, केही छुट्यो कि? एउटा कुरा त भन्नै पर्ने थियो भनेर घर गएर भन्नु होला, मैले सोध्न छुटाएको छु कि केही छ भन्नै पर्ने?
होइन, छैन, तपाईँले सबै सोध्नुभएको छ।
छैन। पक्कै पनि यति हो कुराकानी होइन?
हजुर।
पक्कै पनि कुराकानी गरिसकेका छौँ। मगर्नी भन्नुभएको छ, अफिसियल मगर्नी भन्नुहुन्छ नाम पनि होइन। राम्रै मान्छे हुनुहुन्छ, हेर्नुभयो नि तपाईँहरूले कुराकानी गरेको सुन्नुभयो होला। मिठो बोली, राम्रै मान्छेसँग कुराकानी गऱ्यौँ, हाँसो पनि उत्तिकै मिठो। लगभग लगभग धेरैले उहाँलाई मन पराउनुहुन्छ किनकि उहाँको सबै कुरा राम्रो छ होइन। त्यो भएको कारणले गर्दा माया गर्नुहोला, सपोर्ट गर्नुहोला। मान्छेको जीवनमा उतार चढाव धेरै हुन्छन्, मैले भन्ने गर्छु कहिलेकाहीँ र म भनी पनि रहेको छु। जन्मन्छ मान्छे, मर्छ मान्छे, यस बिचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन अनि बन्छन् गीत सङ्गीत भन्छु। र ती गीत सङ्गीतबाटै दुःख परे पनि सुन्ने, सुख परे पनि सुन्ने भनेको गीत सङ्गीत नै हो। र टिकटक अहिले माध्यम बनेको छ पीडा भुलाउने, र उहाँले पनि टिकटकमा नाच्दै आफ्ना पीडाहरू भुलाउनु भएको रहेछ र एउटा सपना छ अरे, मेरो सफल कलाकार बन्ने सपना छ, सबैले सपोर्ट गरिदिनु होला भन्नुभएको छ। सुन्नुभयो तपाईँहरूले, सबैले सुन्नुभएको छ। उहाँलाई सबैले आफ्नो तर्फबाट सक्नुहुन्छ भने सहयोग गर्नुहोस् है, अरू केही सहयोग गर्नु पर्दैन। म्युजिक भिडियो खेलाउनेतिर, कलाकार बनाउनेतिर उहाँलाई नाच्ने सपना छ, नाच्न दिनुभयो भने एउटा गीतमाला हल्का दिउँ न त भनेर दिनुभयो भने उहाँ आभारी हुनुहुनेछ। र पक्कै पनि धेरैजनाले सपोर्ट गर्नुभयो, माया गर्नुभयो भने अझै पनि उच्च स्थानमा जानुहुनेछ। र यस्तै यस्तै कुराकानी त हामी धेरैका लिएका छौँ होइन, तपाईँहरूले सबैको हेर्नुहुन्छ, तपाईँलाई कसलाई मनपर्छ, ओ यत्तिको मान्छे डान्स भएपछि मलाई चाहिँ हुन्छ है भन्ने तपाईँलाई लाग्छ भने पक्कै पनि यहाँहरूले अगाडि बढाइदिनु होला। र यस्तै यस्तै कुराकानी गर्छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला। के लेखेका कुरा छन्, प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा जनाउनुहोला, अथवा उहाँलाई कुनै ठाउँमा तपाईँले चाहियो भने हाम्रो कमेन्ट बक्समा आएर लेख्नुहोला, अथवा हामीसँग डाइरेक्ट स्क्रिनमा नम्बर रहनेछन्, ती नम्बरहरूमा पनि कनेक्सन गर्न सक्नुहुनेछ। र।